नमस्कार साथीहरू, कहिलेकाहीँ चाहिँ हामीले स्टक छान्ने बेलामा आउँछ साथीहरू, स्टक छान्छौँ होइन, कम्पनीहरू छान्छौँ र राष्ट्रमा चाहिँ हामीले चाहिँ अब रोज्दा रोज्दै रोज्दा चाहिँ दुईवटा अथवा तिनवटा कम्पनी चाहिँ हामीले रोज्छौँ है। अब तिनवटा मध्येमा चाहिँ तपाईँलाई एउटा किन्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ त्यस्तो भएको पनि हुनसक्छ साथीहरूले। कहिलेकाहीँ चाहिँ तिनवटा मध्ये रोज्नुहुन्छ या दुईवटा रोज्नुहुन्छ, दुईवटा मध्येमा चाहिँ पैसा किन्न चाहिँ अब एउटा मात्रै छ है, एउटा मात्रै पैसा किन्ने अवस्था छ त्यस्तो। त्यो मध्येमा दुईवटा मध्येमा चाहिँ कुन चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ एकदमै तपाईँलाई कुन चाहिँ राम्रो होला भनेर अब एनालाइसिस गर्नुहुन्छ र अब एकचोटि हुन्छ नि प्र्याक्टिकल्ली चाहिँ अब हेर्ने भने यहाँ तपाईँलाई चाहिँ म यस्तो सिस्टम तरिकाले चाहिँ कसरी हेर्न सकिन्छ भन्ने विषयमा चाहिँ मैले तपाईँलाई बताउन गइरहेको छु साथीहरू। त्यस्तो चाहिँ अवस्था धेरैलाई पर्न सक्छ कहिलेकाहीँ साथीहरू, कसलाई सोधौँ, सोद्धा पनि अब कि त उसले पनि अब एनालाइसिसै गरेको छ भन्ने हुन्छ, सोधौँ भने कसलाई सोधौँ भन्ने यस्तो समस्यामा पर्नुभएछ भने आज चाहिँ मैले फाइनली एउटा यस्तो राम्रो सोल्युसन लिएर आएको छु। कति साथीहरूले चाहिँ थाहा नहुन सक्छ है साथीहरू। सो तपाईँहरूलाई चाहिँ मैले एकदमै इजी तरिकाले चाहिँ मैले सिकाउन गइरहेको छु। सो कहिलेकाहीँ चाहिँ यस्तो समस्याबाट चाहिँ अब तपाईँहरूलाई पनि थाहा नहोस् भनेर चाहिँ मैले हेर्न गइरहेको छु। सो सुरुमा नेप्से अल्फामा जानुहोस् तपाईँहरू। यस्तो नेप्से अल्फामा गएपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ स्टक कम्पेरिजन भन्ने हुन्छ, स्टक कम्पेरिजनमा थिच्नुहोस्। अनि सो र यस्तो चार्ट आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। तिनवटासम्म तपाईँले हेर्न सक्नुहुन्छ होइन। सो आफूलाई मन परेको चाहिँ अब कम्पेयर गर्न सक्नुहुन्छ। सो मैले तपाईँहरूलाई चाहिँ मलाई चाहिँ अब दुईवटा लु, अब मैले यसो हेर्ने भने अहिले लु लिसनलाई प्राय मान्छेले सोध्ने भनेको नबिल किनौँ कि एनआइसी एसिया किन्छौँ, ल ठिकै छ त, नबिल किनौँ कि एनआइसिया भनेर। सो म नबिल एउटा सर्च गरेँ, नबिल ब्याङ्क लिमिटेड होइन। अनि त्यसपछि एनआइसी एसिया। यस्तै समस्यामा चाहिँ म धेरै परेको हुन्छु। सो मैले पनि परेको समस्या चाहिँ तपाईँलाई पनि मैले चाहिँ सुनाउन यो देखाउन गइरहेको छु साथीहरू। केही पैसा चाहिँ अब थोरै मात्रामा हुन्छ होइन। सो यस्तो समस्या पर्दा चाहिँ तपाईँले चाहिँ कसरी आफै व्यक्तिगतले चाहिँ कसरी चाहिँ थाहा पाउन सकिन्छ भनेर सो यहाँ मैले हेरेँ। सो यहाँ हेर्नु नबिल आइसक्यो, यता एनआइसी एसिया आयो। यसको नेम चाहिँ हेर्नुहोस् नबिल ब्याङ्क, एनआइसी एसिया ब्याङ्क होइन। अनि यो सेक्टर भनेको अब कमर्सियल, दुइटै कमर्सियल पऱ्यो। सो एलटिभी लास्ट ट्रान्जेक्सन यसको 1040मा भएको रहेछ, यसको 780 ओहो भनेपछि योभन्दा अलिकति कमै रहेछ। यसरी हेर्न सकिन्छ। पेड अप क्यापिटलहरू यसरी हेर्न सकिन्छ तपाईँले होइन। अनि मार्केट क्यापिटलाइजेसन चाहिँ भइहाल्यो, त्यसकै गर्नुपर्ने हुन्छ, त्यो हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नुहुन्छ इपिएस हेर्न सक्नुहुन्छ, 25 छ, यो 31 छ होइन। ओहो यसकै राम्रो अहिले एनआइसी एसियाकै राम्रो देखिरहेको छ होइन। सो इपिएस टिटिएममा तपाईँको अनि इपिएस रिपोर्टेड हेर्न सक्नुहुन्छ। सो फाइनली एनआइसी एसियाको पनि एकदमै कतिमा एनआइसी मैले यो जस्ट तपाईँले चाहिँ अब मजाले आफूले हेर्न सक्नुहुन्छ कतिमा नबिलले जितेको छ, कति एनआइसी एसियाले जितेको छ, त्यो ठिकै छ। मेनली हेर्न सक्नुहुन्छ यहाँ ब्रोकर्स, तपाईँको कुन ब्रोकरले चाहिँ कति किता उठाएको छ नबिल भनेर यहाँ ठ्याक्कसँगले हेर्न सक्नुहुन्छ। एनआइसी एसिया चाहिँ कति उठाएको छ, सो यहाँ हेर्न सक्नुहुन्छ। नबिल ब्रोकर नम्बर 49 58 42 17 1ले उठाएको रहेछ भने यसलाई चाहिँ कुनले किनेको रहेछ भन्दाखेरि 32ले पनि उठाएको रहेछ होइन। अनि 38 60 59 हो यसरी हेर्न सक्नुहुन्छ कुन कुनले उठाएको छ ब्रोकर नम्बर अनि कुन कुनले चाहिँ बेचेको रहेछ होइन। सो यसरी तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ आफैले। सो अब यहाँ हेर्न सक्नुहुन्छ यसरी सिम्पल सिम्पल पी रेसियोहरू हेर्न सक्नुहुन्छ, यसको पी रेसियोहरू सबै यसरी एकदम राम्रो कम्पेरिजन गरिरहेछ होइन, एकदम मजाको छ। सो म चाहिँ यसरी नै हेर्न हुन्छ। आरएसआई पनि हेर्न सक्नुहुन्छ, यसको 42 छ, यसको 40.1, लगभग त्यति डिफ्रेन्ट नै छैन होइन। बुलिस एमएसिडीले चाहिँ तपाईँको अब बढ्छ भन्ने एउटा बुलिस सिग्नलै अब गरिरहेछ। सो सिम्पली हेर्न सक्नुहुन्छ एमए होइन, एम यिनीहरू हेर्न सक्नुहुन्छ। र सो वास्तवमा रियालिटी हेर्ने भनेको प्रायः यिनीहरू नै हो, हामीले पनि हेर्ने भनेको फन्डामेन्टल की रेसियोहरू सिम्पल यसो छ। सो एकदमै विक होल्ड भनेको चाहिँ एउटा होल्ड गर्ने एउटा भनेको छ, नबेचौँ भनिरहेको अवस्थामा छ। टेक्निकलले चाहिँ तपाईँको सेलिङ रेसियोहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कम्पेरिजन तपाईँलाई चाहिँ हुन्छ नि कुन चाहिँ कम्पनी छानौँ भन्ने यसरी तपाईँलाई दोधारमा हुनुहुन्छ भने अझै मजाले चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ केही हेल्प हुन्छ, यस्तोले चाहिँ केही हेल्प गर्ला कि भन्ने अवस्था छ। यो अहिलेको अब यो हेरेकन चाहिँ म चाहिँ अहिले चाहिँ एनआइसिएसएतिर चाहिँ अलिकति ढल्किने यसो ढल्किँदा हुन्छ कि भन्ने चाहिँ एउटा जुन बताइसकेको छ। सो तपाईँले पनि यसरी हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ दुईवटा अब तिनवटा थप्छु भन्दा पनि अब हुन्छ तपाईँको होइन। अब एग्रिकल्चरकै एउटा सेक्टरै अब मैले अरूकै कुनै जुनै पनि हुन्छ सेक्टर, यसको अब भिन्नै सेक्टर भए तापनि सो यसरी चाहिँ तपाईँले चाहिँ फेरि यिनीहरू कम्पेयर गर्नुहोस्। यिनीहरू कम्पेयर गरेर चाहिँ तपाईँले चाहिँ which is best भनेर एउटा चाहिँ रोज्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ चाहिँ ओभरै गाह्रो पऱ्यो के गरौँ कसो गरौँ भन्दाखेरि एउटामा हालौँ भन्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँले हल्का टेक्निकल लगाएर चाहिँ कम्पेरिजनको टुल्सहरू लगाएर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो साथीहरू यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीहरूलाई लाइक सब्सक्राइब चाहिँ गर्नुहोला। So thank you so much for watching.